त्यो लोडसेडिङले लोडसेडिङ बढाइरहेको अवस्था थियो कि। अब दुई तिनवटा कारण मेजर थियो। एउटा चाहिँ यो इन्भर्टर र ब्याट्रीहरूको सेल्स चाहिँ म्यासिभ रूपमा बढिरहेको थियो त्यो, होइन, प्रयोग धेरै थियो।
प्रयोग धेरै नै थियो।
जोसँग इन्भेस्टमेन्ट गर्ने क्यापासिटी थियो, कसैले चाहिँ 20 किलोवाटसम्मको इन्भर्टर ब्याट्री राखिरहेको अवस्था थियो, होइन। अब काठमाडौँ देशभरि हामीले क्यालकुलेट गर्दाखेरि 500-600 मेगावाट, 700 मेगावाटसम्मको चाहिँ इन्भर्टर ब्याट्री चाहिँ सिस्टममा चाहिँ जोडिरहेको अवस्था थियो।
हो।
अब चाहिँ यस्तो भयो कि अब त्यो चाहिँ इन्भर्टर ब्याट्रीको लोड चाहिँ बढ्दै गयो, होइन।
ए, त्यसले विद्युत झन् खपत गर्ने भयो,
अब के भयो भने अब तपाईँको यो घरमा इन्भर्टर ब्याट्री भएको छ, होइन।
चार्ज हुनु पर्यो।
अब लोडसेडिङको तालिका आउँथ्यो, तालिकामा त जुन बेला चाहिँ लाइन आउँछ त्यो बेला इन्भर्टर पनि चल्थ्यो, होइन, इन्भर्टर ब्याट्री चल्थ्यो, चार्जिङ हुन्थ्यो, अरू पनि चल्थ्यो, त्यसपछि कम्प्युटर चल्थ्यो, पानी तान्ने हुन्थ्यो, एकैचोटि सबै चिज हुन्थ्यो, होइन।
ए
र त्यसपछि बत्ती नभएपछि इन्भर्टर ब्याट्रीले ब्याकअप गर्थ्यो। त्यो चार्जिङ र डिस्चार्जिङमा 30% लस हुन्छ है, त्यो एउटा समस्या थियो, होइन।
ए
अब त्यो इन्भर्टर ब्याट्रीमा भने चाहिँ एउटा ब्ल्याक बक्स जस्तै थियो कि त्यसले लोडसेडिङ तालिकाले के गर्यो भने तपाईँको त्यो हाम्रो सिस्टममा, डिस्ट्रिब्युसन सिस्टममा तारहरू, ट्रान्सफर्मरहरूमा यति स्ट्रेस, ओभरलोडिङको स्ट्रेस थियो, ट्रान्सफर्मर पड्किने, तार पड्किने अनि लस बढ्ने, त्यो सबै थियो नि। त्यो भएको हुनाले लोडसेडिङले लोडसेडिङ जन्माइरहेको थियो कि लोडसेडिङ जति बढ्छ भने त्यति नै इन्भर्टर ब्याट्री किन्न जाने, सिस्टममा ओभरलोडिङ बढ्दै जाने, त्यो एउटा पार्ट थियो, एउटा पार्ट है। अनि त्यसपछि अहिले तपाईँ भर्खरै भन्नुभयो डेडिकेटेड ट्रङ्क लाइन इन्डस्ट्रीहरूले अलिक बढी युज गर्यो। त्यो बेला जनतालाई चाहिँ 18 घन्टासम्म लोडसेडिङ गर्यो र यो उद्योगीहरूले जसले चाहिँ बढी कन्ज्युम गर्छ त्यसले चाहिँ बढी प्रयोग गर्यो भन्ने विषय पनि त्यो एकदमै गम्भीर विषय थियो। त्यो चाहिँ त्यो 60-65 सालदेखिकै विषय हो यो, होइन। अब केही उद्योगहरूले लोडसेडिङ तालिका बढाउने, तर उद्योगीहरूले 15 घन्टा लोडसेडिङ हुँदाखेरि उसले पाउने त 9 घन्टा थियो, तर उनीहरूले 15 घन्टा, 20 घन्टा, 25 घन्टा, के अरे 24 घन्टा पनि चलाउने स्थिति चाहिँ त्यो थियो।
हो।
के त्यसमा हाम्रो कर्मचारीको पनि मिलोमतो होला, अब उद्योगीहरूको मिलोमतो होला, होइन। त्यहाँ धेरै कुराहरू चाहिँ धेरै उद्योगी साथीहरूले नै मन्त्रालयमा कम्प्लेन गरेर 2070 सालमा चाहिँ कम्प्लेन गरेर यो हामीलाई चाहिँ कम दियो कि यो उद्योगलाई बढी दियो भनेर कम्प्लेन गरेको अवस्था थियो।
ए
त्यो भएको हुनाले त्यो पनि एउटा, किनभने एउटा उद्योगमा 40 मेगावाटसम्मको, 30 मेगावाटसम्मको उद्योग हुन्छ, तर एउटा जिल्लाको चाहिँ खपत चाहिँ 3 मेगावाट, 4 मेगावाट, बढीमा 5 मेगावाट हुन्छ।
ए
भनेपछि 30 मेगावाटको उद्योग फुल चल्यो भने त 6वटा जिल्ला त अँध्यारो भयो नि त, होइन। त्यो पनि थियो, त्यो पनि मिसम्यानेजमेन्ट भन्नुहोस्। अब त्यो चाहिँ माथिदेखि नै त्यो चाहिँ एमडी लेभलबाटै त्यसको चाहिँ इन्स्ट्रक्सनहरू जाने, त्यसको धेरै कारणहरू छन्। त्यो पनि एउटा पार्ट हो।
त्यो प्राविधिक कुरा मात्रै थिएन लोडसेडिङ हुनुको पछाडि, कि कसै न कसैको बदमासी पनि जोडिएको थियो होइन त त्यसमा, होइन?
त्यो सबै जोडिएको थियो, प्राविधिक मात्रै होइन,
भनेपछि त एक हिसाबले हामीलाई त बिजुली पुगेन भनेर भन्ने भन्दा पनि बिजुली भएको बिजुलीलाई नि राम्ररी व्यवस्थापन नगरेको कारणले त्यो भएर रहेछ होइन त।
मेजर कारण नै त्यही हो।
त्यो बदमासी कसले गरेको थियो भन्ने कुरा खासमा त्यो खुलासा हुनुपर्ने, बाहिर आउनुपर्ने कुरा होइन र त्यो त जिम्मेवार कोही न कोही त हुनु पर्यो होला नि त, यत्रो मान्छे अँध्यारोमा बस्नु परेको कारणको।
विभिन्न समयमा मन्त्रालयले कमिटी गठन गरेको छ, यो बदमासी भएको छ भनेर त्यो कमिटीको रिपोर्टहरूमा छ है।
हजुर।
र चाहिँ तत्कालीन समयमा चाहिँ प्राधिकरणको टप म्यानेजमेन्टले दिएका आदेशहरू अहिले पनि सुरक्षित छन्, होइन। अब सिधा सिधा उद्योगलाई यति घन्टा चलाउनु, उद्योग यति घन्टा चलाउनु भनेर दिएको आदेशहरू अहिले पनि सुरक्षित छन्। त्यसले के भयो भने तपाईँ कुनै उद्योगलाई यति घन्टा बढी दिनुपर्छ भनेपछि अरू म्यानेजमेन्टमा जानु भएन, तपाईँ अरू म्यानेजमेन्ट एकदमै कम्प्लिटली इग्नोर भयो, होइन। जस्तो बुझेर नबुझेर, अब नबुझेको पनि हुनसक्छ। जस्तो यो एउटा चाहिँ मैले भन्नु न ट्रस्ट, विश्वास, जनताको विश्वास।
विद्युत प्राधिकरणले अब लोडसेडिङ अन्त्य हुन्छ भनेको छ, हामीले पनि केही सहयोग गरौँ भन्दाखेरि एउटा मात्रै बल्ब सबैले कम बाल्दाखेरि पोखराले पुग्ने चाहिँ सेभ हुन्थ्यो क्या, करिब 40 मेगावाट जति सेभ हुन्थ्यो।
ए
भनौँ मलाई त्यो चाहिँ एउटा सेभिङ होइन, यो ट्रस्ट, यो बिहेभियर चेन्ज, बिहेभियर मान्छेको बिहेभियर,
भनेपछि त कलेक्टिभ इफोर्ट नै जस्तो भयो नि त, यो त सामूहिक एउटा।
यो त टोटल कलेक्टिभ, यो त पब्लिकको सबैको कलेक्टिभ इफोर्ट हो। तर त्यसलाई कसरी मोबिलाइज गर्ने, कसरी मोटिभेट गर्ने, लिडरसिप कसरी गर्ने भन्ने विषय चाहिँ लिडरसिपले के अरे बुझ्ने विषय
भनेपछि त्योभन्दा अगाडि चाहिँ तपाईँले त्यो पहल लिनभन्दा अगाडि चाहिँ त्यसो विद्युत प्राधिकरणभित्र पनि त्यहाँको व्यवस्थापनमा, ऊर्जा मन्त्रालयमा त्यहाँ समस्या थियो, त्यो बदमासी त्यहाँबाट भएको थियो यो सबै हुनुको पछाडि।
होइन। अब एक त यो विषयमा लोडसेडिङ अन्त्य अहिले हुन्छ, यस्तो हुन्छ, गर्न सकिन्छ भन्ने विश्वासै थिएन, लिडरसिपलाई पनि विश्वास थिएन होइन। अब अर्को कुरा चाहिँ धेरै चाहिँ मिसम्यानेजमेन्टहरू नै थियो।